कर्माके कर्नल सन्दवीर लामाले दिएको जुन ताम्बा काइदेनको सम्बन्धलाई र आजको समाजको परिस्थितिको चाहिँ अवस्था के हो त?
टुङ्ग्याउनुहोस् अनि प्रश्न
आज तामाङ समुदाय कतातिर जाँदैछौँ त? र त्यो समुदायले त्यो हिजो सन्दवीर लामाले दिएको कुरा के हो, त्यो कुरालाई जोडिदिनुहोस् न।
तपाईँले यही तम्बा काइतेनको पालन गर्नुहोस्। मूल रूपमा यो निर्देशन तामाङको ताम्बा काइतेन हो। यसलाई नै बाइबल सम्झिन्छु, यसलाई नै कुरान सम्झिन्छु, यसलाई नै वेद सम्झिन्छु। लामाले त कोही त्यस्तै घेवा मुवा यस्तै भेला सभाहरूमा भन्ने हो। त्यति भन्दा अब एउटा कुनै जिज्ञासुहरूले चाहिँ देवनागरी लिपि पनि पढ्न सकुन्, यो व्यापक हुन्, सबैले बुझुन् भनेर उहाँले चाहिँ तम्बा काइतेन भइरहेको चाहिँ तम्बा विज्ञहरू लामा लिपिमा लेखिएका पुरानो अभिलेखहरूलाई सङ्कलन गरी एउटा किताबको रूपमा ल्याउनु भयो, प्रकाशमा ल्याउनु भयो। त्यो तामाङ समाजले एउटा उज्यालो दिन जस्तै भयो। सबले कुना काप्चामा बस्ने मान्छेले बुझ्ने भए। ठुलो बस्तीहरूमा त अब एउटा कानमा कानसम्म आउँछन्, बुढापाका आउँछन्, भन्छन् यो हाम्रो थिति यसो भन्नु बुझाउँछन्। तर चितवनमा गयो, झापामा गयो भने दुई चार घर बसेको हुन्छ। सम्पर्क यो सामाजिक सम्पर्कहरू त्यति सुलभ हुँदैन। तिनले पनि उसै गरी हाम्रो यसो रहेछ भन्ने एउटा उहाँको योगदान भएको त्यसमा हो। त्यसले चाहिँ त्यो जागरण ल्यायो, यसलाई मासिनुबाट जोगिने काम गर्यो भन्ने कुरा चाहिँ उहाँको ठुलो योगदान मानिएको छ। अब जहाँसम्म तम्बाको कुरा छ, यो परम्परा भनेको धेरै प्राचीन हो। यो बोनभन्दा पनि पहिले हो। अब बोन भनेको त अब पछि जब मानिसले देवता, देवत्व, मानवत्व छुट्ने चेतना स्तर जहाँ पुग्यो त्यहाँबाट सुरु भएको हो। तम्बा पनि सामाजिक हुनाले यसलाई चाहिँ पितृले मान्ने बेलादेखि नै सुरु भएको जस्तो देखिन्छ। मान्छेले सबभन्दा पहिले कसलाई मान्यो? विश्वको इतिहासमा सबैले अहिलेसम्म पितृ मानेकै छ। अब परम्परा मान्नेले पितृ मानेकै छ। अब हिन्दूमा भन्यो भने पितृ ऋण भन्छ। पितृ ऋण बुझ्दैन, पितृको त पालन पोषण गऱ्यो भने ऋण लाए हुन्छ, त्यो पितृ भन्छ भन्ने। यसको अतिरिक्त अन्य ऋणहरू पनि छन्। पितृ प्रमुख मान्छ। अनि त्यो पितृपूजक फोला छेत्पा भनेर अनि सुरु गर्यो। फोला छेत्पा भन्छ नि, मेमे छेत्पा, फोला छेत्पा होइन, मेमे छेत्पा। मेमे छेत्पाबाट मैले चाहिँ फोला भनेको, फोला त कुलदेवता हो, कुलदेवता पछि कुरो हो। मेमे छेत्पा भन्यो पुर्खा पुज्ने पितृपूजक समयदेखि नै यो तम्बा आयो जस्तो लागेको छ। अब यो त अनुसन्धानको विषय हो, यो अलिक प्राचीनै विषय रहेछ। मानव सभ्यताको एकदम प्राचीन इतिहास रहेछ। यो सभ्यताको सुरुवात हो यो पितृपूजा भनेको। पितृ भन्ने कुरा अनि त्यसैमा के रहेछ भने मान्छेले अब पितृहरूको सम्झनामा पितृहरूको गुण सम्झेर केही कुरा गर्ने त्यो प्रेरणा जहाँबाट उनले लियो, अनि यो जो आइडियल हो त्यो वास्तवमा भाववाद हो, विचार हो। तैपनि हामी जस्तै पितृहरूले जसले यसो गरे उसो गरे, अब हामीले हुर्काए होइन, हामीलाई जान्ने बनायो, सिकायो। अब यो यसको सम्झनामा के गर्ने भने उसले हामीले अर्पण गर्ने हो होइन, उसलाई पनि गुण तिर्ने हो भनेर सुरु भएको। यो तम्बा चाहिँ त्यही छ, किनभने तम्बाले नेमेको बारेमा बढी महत्त्व दिन्छ। त्यसैले तम्बा चाहिँ एकदमै प्राचीन परम्पराबाट सुरु भएको भन्यो। अब मौखिक रूपमा भयो, त्यो चाहिँ श्रुतिको रूपमा रह्यो, लिखित रूपमा भएन। अब बोन संस्कृति आयो। त्यसपछि बोन संस्कृतिमा आइपुग्दा पितृ मात्र होइन, यदि पितृ छ भने गैरमानव शक्तिशाली तत्त्वहरू पनि विश्वमा छ। हावाहुन्डरी आउँछ, प्राकृतिक विपत्ति आउँछ, कहिले रोग व्याधि आउँछ, कहिले राम्रो मौसम पनि हुन्छ, कहिले त्यही मौसम बिग्रिन्छ। यसमा चाहिँ यो चाहिँ के विचारको विकास भयो भने अब यो बाहेक पितृ छ भनेदेखि अर्को पनि छ शक्ति, अब हामी त्यसलाई मान्ने, त्यसलाई पनि बुझाउने। त्यो कहाँ छ भने हाम्रो त्यही पहाडमा छ, त्यही डाँडामा छ, त्यही खोलामा छ।
होइन? आकाशमा देवता छ, होइन? यता भिर पहाडमा चन भन्ने छन्, होइन? सिकारीहरू छन्, नाग छन्, नागिनीहरू छन् भन्ने यो अवधारणाको विकास भयो। प्राकृतिक शक्ति हो वास्तवमा। त्यो प्राकृतिक शक्तिलाई एउटा इमेजिन गरेर एउटा स्वरूपमा ल्याएर त्यसलाई पनि हामी खुसी पारौँ भन्ने विचारको विकास हुने क्रममा चाहिँ अनि त्यहाँबाट चाहिँ अनि अब बोन सृष्टि भयो। बोनले के भन्यो, त्यो शक्ति मैमा प्रवेश भयो भनेर भन्यो, मैमा आइसक्यो भन्यो। उसले काम्न थाले, बग्न थाले, अब त्यो परम्परा त्यसरी सुरु भयो। अब त्यही मध्येमा कुनै प्राकृतिक शक्तिको इमेजिनलाई एउटा स्वरूपलाई आफ्नो कुलदेवता बनाए। अनि त्योबाटै खोला भयो, सबैको खोला खोला यता भयो, यो डाँडाको खोला जो जमु भनेर भन्छ नि अहिले हामीले हिमालय, जो हिमालयका देवी देवताहरू, त्यो जो जमु भयो, त्यो अब तामाङको कुलथरको त्यो के अरे त्यो भन्दाखेरि कुलथरको यो कुलदेवता खोला त्यो प्राय प्राय डाँडा काँडाका देवताहरू जो जमु हिमालय जमोगाउँ भन्छ नि, हिमालयका देवी देवता अनि यो चनसिकारी यस्तै कुराहरू पाइन्छ। त्यो बोनसँग सम्बन्धित हो। यो पछिल्लो समयमा हिमालयमा बौद्ध धर्मको प्रसार पनि भयो। अब यहाँसम्म के आयो, उसको दर्शन भनेको प्राकृतिक थियो, प्राकृतिक थियो, प्रकृतिसँग सम्बन्धित थियो। तर यो कसरी हुन्छ त भन्ने चाहिँ थिएन क्या। प्रकृति सञ्चालित छ, प्रकृतिको गतिविधि छ, यसमा मानव पनि छ। योसँग यो प्रकृति र मानव बिचको सम्बन्ध कसरी सुमधुर बनाउने भन्ने कुरो मात्रै सीमित थियो। यो सिस्टम के हो त ब्रह्माण्डको? अब दर्शनले गर्ने कुरा हो, अब त्यसमा अनेक व्याख्या छ, फरक फरक कुरा छ। र यो बौद्ध धर्म प्रवेश भएपछि यो सृष्टि के हो, यो यसबाट हुन्छ, एउटा दर्शन आयो। त्यो हुँदा बौद्ध धर्ममा प्रवेश भएर पनि तामाङले चाहिँ के गर्यो भने यो प्राचीन त्यो पितृपूजा अनि कुलदेवता बोनको, अनि यता आएर बौद्ध दर्शन पनि अङ्गीकार गरेर यो ताम्बा काइते चाहिँ अहिलेको स्वरूप चाहिँ यो रूपमा आयो। तिनवटा स्टेजहरू पार गर्दै आएर समाजको विकासको क्रममा, विचारको विकासको क्रममा, द्वन्द्वको क्रममा परिमार्जित हुँदै आयो के त्यो परिमार्जित हुँदै। तर विवेकको कुरा हो, त्यसैले सबैले मान्दैन त। कसैले तामाङ समाजमा बुद्ध धर्म मान भनेर लट्ठी लिएर आएको नि देखिन्न, कुनै मिसन आएको नि देखिन्न, कुनै सामाजिक आन्दोलन भएको पनि देखिन्न। यो स्वस्फूर्त रूपमा यो चाहिँ ताम्बा काइते स्थापना भयो। यो सन्तुलन गरेर बोन कल्चर, प्राचीन पितृपूजक संस्कार हुनु त हिन्दू पनि त्यही छ, हिन्दू पनि त्यही देखेँ मैले। के देखियो भने उसले पितृपूजा गरेकै छ। अब अन्य दर्शनले त त्यो काम छैन भनेको त फेरि, तर पनि एउटा उपनिषद कालमा चाहिँ के भनेछ भने एउटा पितृयान हुन्छ र उत्तरायण हुन्छ, अथवा उत्तरायण दक्षिणायन, देवायन दक्षिणायन, अथवा उत्तरायण दक्षिणायन, देवायन पुत्रायन, पितृयान। पितृयानमा चाहिँ गइसकेपछि ऊ चाहिँ पितृलोकमा रहन्छ। पितृहरूको 100 दिन चाहिँ अब एक वर्ष चाहिँ उसको एक दिन हुन्छ, हाम्रो एक वर्ष उसको एक दिन हुन्छ, एक वर्षमा एक दिन पितृपूजा गर्नै पर्ने हुन्छ। त्यो पितृयानमा गएको मान्छे के हुन्छ? पुनर्जन्म हुन्छ, होइन? हामीले के गर्छौँ, धुवाँ आउँछ, आकाशमा पुग्छ, त्यही कुरा पनि बादल बन्छ, त्यही कण पनि आउँछ, त्यही रुख बिरुवा अथवा अन्नपातमा बस्छ, त्यही हामी खान्छ, त्यही फेरि जन्मेर आउँछ, बीज भएर जन्म भनेर उपनिषदमा भन्यो क्या। यो दर्शन चाहिँ वैदिक दर्शनभन्दा अलिक फरक दर्शन हो, पछिल्लो समयको दर्शन रहेछ। अनि यो त्यसरी पछि अनि उनले पनि अब अनेक दर्शन मान्दा पनि पितृपूजा गर्नु छोडेको छैन, हामीले मात्रै होइन रहेछ फेरि है। अब त्यो चाहिँ इतिहासलाई त जोगाउनु पर्यो।
अब त्यो इतिहासलाई जोगाउनु पर्यो। यो मानवीय वंशीय निष्पक्षीय दृष्टिकोण हो। अब फरक फरक निष्पक्ष भने मानवीय निष्पक्ष दृष्टि। अब अफ्रिकातिर पनि के हो, सबले अब सबभन्दा पितृले पूजा गर्छ हो नि त। दर्शनले के भन्छ, त्यो पितृ सबै एकै खालको हुँदैन, होइन, सबै एउटा खालको हुँदैन, आत्मा हो, फरक फरक क्याटेगोरीको हुन्छन्, होइन। त्यो संस्कारले हुन्छ नि। मेरो संस्कार तपाईँकोसँग मिल्दैन, उहाँको संस्कार उहाँसँग मिल्दैन। एउटै भित्र त एउटा टोकरीमा हाल्नु हुँदैन हामीले। तथापि यसमा समायोजन कसरी गर्ने त भने तपाईँको धर्म हो। तपाईँ उहाँले पास्ट भन्नुहुन्छ नि, पास्ट भनेको विगत भनेको हो। तपाईँले पास्टलाई विगतलाई नसम्झिकन वर्तमान बुझ्दैन, वर्तमान नबुझिकन भविष्य देख्दैन। त्यो कहाँ हो दिशा? उहाँले पास्ट पास्ट भन्दै हुनुहुन्छ, उहाँले पास्टमा चाहिँ गइसक्यो भनेको, गइसक्यो सिद्धियो राम्रो होइन। यो जोडिएको छ हाम्रो जीवन, हाम्रो जीवन हिजोकोसँग जोडेको छ। भोलि यदि आउँछ भने हामीसँग जोडिन्छ, कट भयो भने सिद्धियो राम्रो, त्यो त सिद्धियो नि। त भोलि यदि आउँछ भने हामीसँग जोडिनु पऱ्यो नि, हाम्रो क्रियाकलापसँग जोड्नु पऱ्यो, उन्नत हुनु पऱ्यो। अब पुरानो सब भाषा भन्छ अहिले, त्यो नै सभ्य हुनु पऱ्यो। सभ्य हुनु त सजिलो छैन, दुःख गर्नुपर्छ, त्याग गर्नुपर्ने हुँदो रहेछ। फेरि सभ्य हुनु सजिलो छैन, सजिलो कुरो छैन रहेछ यसमा। निकै दुःख गर्नुपर्छ, निकै त्याग्नुपर्छ। तपाईँले घुमेर हिँड्नु भने त फड्को मारेर पारी पुग्छु भन्दाखेरि त पुग्नु पनि सक्छ, तपाईँ नदीमा डुब्नु सक्छ। त्यस कारणले यो तम्बाले के सन्देश दिएको छ भने, है रीतिरिवाजमा जाऊ है, एउटा सिस्टमले जाउँ, हामी प्रगतिमा जाने हो। तर ततिर जाउँ त भनेको होइन उसले त, दुःख पाऊ तिमीले, अब रात गरेर भनेको छैन उसले, होइन। रीति पालन गरेर भनेको एउटा ट्र्याकबाट जाउँ। अनि त्यो हुनु त यो कुरा सबैले स्वीकारेको कुरा हो। यो त बाहिर हेर्दाखेरि हरेक कुरा क्रमबद्ध छ, सूत्रबद्ध छ, नियमबद्ध छ। त्यही भित्रबाट चाहिँ हिँड्दाखेरि अनि समाजले युग अनुसार, युग अनुकूल पनि युग त आइरहेको हुन्छ, नयाँ नयाँ युग आउँछ, नयाँ नयाँ समस्या आउँछ। त्यसको निदान त तपाईँले सोध्नु पर्ने, ताम्बा काइतेन खोजेर त भएन। नयाँ युग नआएपछि त यो समस्या आयो, यो यसको समाधान यो हो भने त ताम्बा काइतेनमा, बाइबलमा, कुरानमा, वेदमा खोजेर त भएन। त तपाईँको दिमाग सञ्चालन हुनु पऱ्यो नि। यो नयाँ समस्या आयो हाम्रो, यसको समाधान यो हो भन्ने कुरो चाहिँ तपाईँले सञ्चालित हुनुपर्छ तपाईँको मस्तिष्क। अब मस्तिष्क के भयो अहिले? मस्तिष्क चाहिँ सामाजिक सञ्चालन गरेर असामाजिक सञ्चालन भयो, ढल भयो। अस्ति हिजो अस्ति उहाँ रविन्द्र के अरे हाम्रो के अरे त्यो खगेन्द्रसँगले भन्नुभयो यो ढल भयो। ढल बसिसकेपछि ढलै उगाल्ने हो तपाईँले। तपाईँ आफ्नो विचार त छैन केही पनि, तपाईँले संसारले हेरेकै छैन, संसारले चासै बुझेकै छैन भने उसले जे जे भन्यो उसले बुझेकै छैन, फेरि नबुझ्नेले भनेको कुरो बोकेर त्यही कुरो फेरि ओगालेर बस्छ। अनि त्यो भएपछि चाहिँ सृजनात्मक कुरो भएन, मुख्य कुरो सृजनात्मक कुरो हो। संसारले जोगाएको भनेको सृजनाले हो, नत्र मानव जाति भनेको सबभन्दा कमजोर जाति हो। पशुपक्षीभित्र बाघले एकै झ्याममा खतम पारिदिन्छ, सर्पले ठङ्गा ठुङ्गी खतम भइहाल्छ, गोली झ्याममा हान्यो भने सिद्धिहाल्छ। मान्छे कसरी जोगियो अहिले यो ठाउँमा कसरी आइपुग्यो भने उसको सृजनशीलता हो। समस्याको समाधान के हो? वैज्ञानिक समाधान हो, त्यो पनि तर्कसङ्गत न्यायसङ्गत मात्रै हुन्छ होइन। मैले झगडा गरेर यसले हानिदिउँ भनेपछि हानेर समाधान हुन्छ? हुँदैन क्या। त्यो समस्याको समाधान त्यो कसैले निषेध गरेर हुँदैन, निषेध गरेर समाधान हुँदैन, निषेध गर्नै सक्दैन तपाईँले।
त पानी निषेध, तपाईँले जाडो लगायो यो पानी निषेध गरेर भन्ने हुन्छ? यो आगोले पोल्यो, आगो निषेध गर्नु सक्छ तपाईँले? र आवश्यक तत्त्व हो, सबै चिज आवश्यक तत्त्व हो कि त्यसको सन्तुलन चाहिँ समाधान हो। पावर ब्यालेन्स भन्छ नि। हाम्रो जीवन पनि, हाम्रो जिउ चाहिँ कतिसम्म चल्छ भने यो पावर ब्यालेन्स जो चार उसले उहिलेदेखि भनेको धार्मिक हिसाबले विज्ञान गयो भने धार्मिक हिसाबले भने पञ्चतत्त्वले बनेको ज्यान त हो नि भन्छ कि, त्यो पञ्चतत्त्व पनि सन्तुलन हुनु पऱ्यो नि त, आफ्नो ठाउँमा हुनु पऱ्यो। अनि जीवन त एउटा हो, जीवन त एउटा हो नि। आफ्नै जिउको पञ्चतत्त्व सन्तुलन नहुन्छ र आफू ढल्छ, कोही ढल्दैन। जसको जीवन त्यो सन्तुलन भएन त्यही रहेछ। अनि हामीले बुझ्नु गर्ने वैज्ञानिक हिसाबले हो, राजनीतिक हिसाबले हो, कुरो के रहेछ भनेदेखि अब त्यो त सम्भव छैन, आफ्नो स्वार्थ हुन्छ होइन। सबैले भनेको विधानहरूले ऋषि मुनिले भनेको त कहाँ हुन्छ? सन्तोष परम सुख, सन्तोष तपाईँले सुनै हुँदैन है। त्यो हुनु चाहिँ हो, तर के न्याय अन्यायको कुरा मात्रै हो। अब यो कुराहरूमा धेरै कुरामा न्यायमा क्षेत्रमा उसले दोहोऱ्याएको छ होइन। समाजमा मेलो, मान्छेको सम्बन्ध, यहाँ प्राकृतिक सम्बन्धहरू, माछा र पानीको सम्बन्ध, पानीसँग माछासँग माछा बाँच्छ? बाँच्दैन नि। त्यो कुरो बुझ्नु पऱ्यो कि रिलेटेड भयो हामी। हुन त भूगोलले गरेर भनेको छ, त्यो भित्र खेलेको छ ऋषि मान्छेले। भूगोलले गरेर उसको हात लामो पर्छ थियो, भूगोलले भन्नु मेरो पो त भन्छ। भूगोलीकरण उहिल्यै भूगोलीकरण हो, विश्वको मानव जाति सबै भूमण्डलीकरण भइसकेको कुरा हो। यो पृथ्वीमा जाँदै अहिले यो तपाईँको पर्यावरण बिग्रेर मान्छेले ठुलो सङ्कट आउँदैछ। त्यो विज्ञानले कुनै राज्यले त्यो 100 वर्ष प्रयास गर्नु पनि मुस्किल पर्ने भयो, त्यो त बढ्दैछ अहिले यहाँनिर। जो अब स्वार्थ छ सबैलाई, त्यो त सम्मेलन भन्यो, उता ज्यावन के भन्यो, कता के भन्यो, अब यो यसो गरेर यसो जङ्गललाई सङ्गल लगायो भए भइहाल्छ भन्छ। जङ्गल ल्याएर हुन्छ, उहाँ कारखानाबाट धुवाँ आउँदैछ। त्यो कुरो यस्तो कुरो छ। तर मान्छे भएर भएपछि के गर्नु पर्यो भने हामीले कर्तव्य भनेको त्यही हो, धर्म भनेको त्यही हो होइन। हामी जहाँ जहाँ छौँ, मैले ठुलो धर्म दान दिएर हिँड्नु सक्दिनँ होइन, ठुलो तपस्या नसक्ला, जे जे पेसामा त्यो इमान्दार गऱ्यो भने त्यही धर्म हुन्छ। इमान्दारितामा त्यहाँ छ कुरो धर्म भनेको।
तर यो ताम्बा काइतेन वाइ रिमथिङसँगको रिलेटिभ चाहिँ के हो त यो तपाईँको?
कृष्णले के भन्छ? रिलेटिभ चाहिँ यही हो कुरा। तपाईँको कल्चर पालन गर्नु पर्यो।
किनभने तपाईँको व्यक्तिगत कुरा बढी आइपुग्यो जस्तो लाग्यो हामीलाई।
यो अब यो सबैले हाम्रो सितायो भन्ने कुरो होइन हो।
हामीले खोजेको कुरा चाहिँ के भने ताम्बा काइतेन वाइ रिमथिङसँगको परिचय चाहिँ के हो, सम्बन्ध के हो, त्यो रिलेटिभ खोजे हो हामीले।
कुरो चाहिँ यहाँनिर कुरो
हामी पत्रकारहरूले हामीले चाहिँ जान्न खोजेको कुरा चाहिँ के हो भने कर्मके कर्नल सन्दवीर लामाले दिएको जुन ताम्बा काइदेनको सम्बन्धलाई र आजको समाजको
त्यो मैले खोजेको कुरो यही हो। तामाङ रिमथिङले पनि यही भनेको छ,
टुङ्ग्याउनुहोस् अनि प्रश्न उत्तर।
परिस्थितिको चाहिँ अवस्था के हो त, आज तामाङ समुदाय कतातिर जाँदैछौँ त, र त्यो समुदायले त्यो हिजो सन्दवीर लामाले
समय
तपाईँले यही तम्बाकाइतेनको पालन गर्नुहोस् मूल रूपमा।
दिएको कुरा के हो, त्यो कुरालाई जोडिदिनुहोस् न।
यो निर्देशन तामाङको ताम्बा काइतेन हो। यसलाई नै बाइबल सम्झिनुहोस्, यसलाई नै कुरान सम्झिनुहोस्, यसलाई नै वेद सम्झिनुहोस्। यसको नियममा बस्यो भने तामाङको भविष्य आइडेन्टिटी भन्छ नि, परिचय रहन्छ। यति मात्रै म आफ्नो मन्तव्य गर्छु।
समय छ भने प्रश्न उत्तर दिएर जाउँ।